दुहबीमा विद्यालय बाहिर रहेका मुसहर बालबालिकालाई मध्यनजर गरेर सक्षम कार्यक्रम सुनसरीको दुहबी नगरपालिकाबाट कोशी प्रदेश सरकारको सक्षम छोरी कार्यक्रमको शुभारम्भ भएको छ। प्रदेश सरकारको सामाजिक विकास मन्त्रालयले सुरु गरेको सक्षम छोरी कार्यक्रम दुहबीमा सोमबार एक कार्यक्रमबीच शुभारम्भ भएको हो। प्रदेश सरकारले साक्षरतामा कम भएका समुदायका बालबालिकाहरूका लागि सक्षम छोरी कार्यक्रम अघि बढाएको हो। प्रदेश सरकारको यसै आर्थिक वर्षको नीति तथा कार्यक्रममा उल्लेख भएको यो कार्यक्रम मार्फत साक्षरता दर न्यून भएका सीमान्तकृत समुदायका छोरीको शिक्षामा पहुँच बढाउने लक्ष्य राखेको छ। यो कार्यक्रमले किशोरीका लागि किशोरी सशक्तिकरण तथा आत्मरक्षा अभियानलाई स्थानीय तहमा विस्तार गर्ने नीति लिएको छ। पहिलो चरणमा नगरभित्र रहेका मुसहर जातिका बालबालिकाहरूलाई विद्यालय बाहिर रहेर विद्यालयसम्म जोड्ने र विद्यालयमै रहे पनि पठन पाठनसँग अतिरिक्त क्रियाकलापमा जोड्ने कार्यक्रमले लक्ष्य लिएको छ। दोस्रो चरणमा अर्थात् आगामी आर्थिक वर्षमा भने दुहबीभित्र रहेका अन्य 9 जात जातिका बालबालिकालाई समेट्ने योजना रहेको बताइएको छ। विशेष गरी दुहबीभित्रका 33वटै सामुदायिक विद्यालयमा अध्ययन गर्ने र विद्यालय बाहिर रहेका मुसहर समुदायका बालिकाहरूलाई यस कार्यक्रममा समेटिने बताइएको छ। त्यसका लागि स्थानीय शिक्षकलाई फोकल पर्सन बनाएर कार्यक्रमलाई प्रभावकारी बनाउने लक्ष्य लिएको छ। दुहबी नगरपालिकाको महिला तथा बालबालिका शाखाको समन्वयमा भएको कार्यक्रममा सक्षम छोरीको शुभारम्भ सामाजिक विकास मन्त्री रामप्रसाद महतोले गरेका थिए। कार्यक्रममा मन्त्रालयकी उपसचिव दुर्गा भण्डारी बराल, दुहबीका नगर प्रमुख वेदनारायण गच्छेदार, उपप्रमुख मेनुका पोखरेल खतिवडा लगायतका जनप्रतिनिधि र कर्मचारीहरू उपस्थित थिए। कार्यक्रममा बोल्दै दुहबीकी उपप्रमुख खतिवडाले शिक्षामा पहुँच मात्र बढाएर पर्याप्त नहुने भन्दै छोरीहरूलाई आत्मविश्वासी, सक्षम र आत्मनिर्भर बनाउने वातावरण निर्माण गर्नुपर्ने बताइन्। उनले विद्यालय बाहिर रहेका बालिकालाई पुनः शिक्षाको मूलधारमा ल्याउने, विद्यालयमा रहेका बालिकालाई निरन्तरता र गुणस्तरीय सिकाइसँग जोड्ने विषय स्थानीय सरकारको प्राथमिकतामा रहेको उल्लेख गरिन्। सक्षम छोरी कार्यक्रमले विशेष गरी सीमान्तकृत समुदायका बालिकाको जीवनमा सकारात्मक परिवर्तन ल्याउने विश्वास व्यक्त गरिन्।
आज दुहबी नगरपालिकाको आयोजना सँगसँगै कोशी प्रदेश र नगरपालिकाको संयुक्त सहयोगमा दुहबी नगरपालिकाभित्र रहनुहुने मुसहर बस्तीको छोरीहरूलाई सक्षम बनाउने उद्देश्यले उनीहरूलाई विद्यालय भर्ना गर्नेदेखि लिएर विभिन्न क्रियाकलापहरू सञ्चालन गर्ने उद्देश्यले आज यो हामी अन्तर्क्रिया कार्यक्रममा सहभागी भएका छौँ।
त्यस्तै नगर प्रमुख गच्छेदारले छोरी सशक्तिकरण, परिवार सशक्तिकरण र समाज रूपान्तरणलाई मूल मन्त्र बनाएर मुसहर समुदायका छोरी लक्षित सक्षम छोरी कार्यक्रम सुरु गरिएको बताए।
प्रदेशमै एउटा नयाँ इतिहासको श्री गणेश भएको छ आज कि एउटा दलितको छोरी, एउटा मुसहरको छोरी देशभरिमा दलित मध्येमा पनि महादलितको रूपमा चिनिने मुसहर समुदाय स्कुलको टाइममा ऊ स्कुल नै देखिनुपर्छ। यदि हामीले मेरो एक वर्ष बाँकी छ।
भौतिक पूर्वाधार विकाससँगै सामाजिक रूपान्तरण पनि उत्तिकै आवश्यक रहेको उल्लेख गर्दै उनले दलित समुदायका छोरीहरू विद्यालय जाने उमेरमा मजदुरी वा घरेलु काममा सीमित हुन नपरोस् भन्ने नगरपालिकाको लक्ष्य रहेको बताए। कार्यक्रमको उद्घाटन गर्दै सामाजिक विकास मन्त्री रामप्रसाद महतोले प्रदेश सरकारले शिक्षा क्षेत्रमा पहुँच भन्दा पनि सहभागिता, निरन्तरता र उपलब्धिलाई केन्द्रमा राखेर काम गरिरहेको बताए।
सँगै काम गर्ने प्रदेश सरकार र स्थानीय सरकार दुईटै सरकार हो नि त, सँगै काम गर्ने एउटा वातावरण पनि बन्छ र एक अर्काले सहयोग गरेको जोइन्ट हाम्रो बाटो खुल्छ। त्यो हिसाबले त्यो कुरा मन्त्री स्तरीय निर्णय गरेर हामीले त्यो अगाडि बढायौँ।
उनले अझै पनि केही समुदायका बालिकाका विभिन्न सामाजिक, आर्थिक, संरचनागत कारणले विद्यालय बाहिर रहन बाध्य भएको उल्लेख गर्दै सक्षम छोरी कार्यक्रम त्यस्ता बालिकालाई अवसरसँग जोड्ने प्रयास भएको बताए। मन्त्री महतोले छोरी शिक्षित भए परिवार शिक्षित हुने र परिवार शिक्षित भए समाज परिवर्तन हुने धारणा राख्दै यो कार्यक्रमलाई औपचारिक कार्यक्रममा मात्र सीमित नराखी व्यवहारमै परिणाम देखिने गरी गर्न स्थानीय तह, विद्यालय र अभिभावकलाई आग्रह गरे। उनले विद्यालय बाहिर रहेका प्रत्येक बालिकाको पहिचान, नियमित अनुगमन र समुदाय स्तरको सहकार्यबाट मात्रै कार्यक्रम सफल हुने उल्लेख गर्दै कोशी प्रदेश सरकारले आगामी वर्षहरूमा यसलाई थप समुदाय र स्थानीय तहमा विस्तार गर्ने तयारी रहेको जानकारी दिए। कार्यक्रममा सहभागीहरूले शिक्षा, आत्मरक्षा, नेतृत्व विकास र सामाजिक चेतनासँग जोडिएका गतिविधि मार्फत बालिकाको क्षमता विकासमा कार्यक्रमले सकारात्मक भूमिका खेल्ने विश्वास व्यक्त गरेका थिए।